नमस्कार श्रोता अनि दर्शकहरू, सानो प्रयासको आजको अङ्कमा पनि यहाँहरूलाई सधैँझैँ हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। श्रोता, सधैँझैँ आज पनि म एकजना स्रष्टाको एउटा सृजना लिएर उपस्थित भइसकेको छु। नेपालमा व्यवस्थाहरू परिवर्तन भइसके तर नेपालीहरूको अवस्था परिवर्तन भएको छैन। त्यसैले अहिले पछिल्लो अवस्थामा एक किसिमको आशा अनि अपेक्षाहरू पनि पलाएका छन्। ती चाँडै नै पुरा हुन् भन्ने हाम्रो पनि अभिलाषा रहेको छ। त्यसैले आजको सानो प्रयासको अङ्कमा दुबईमा रहनुभएका कृष्ण पाण्डेको गजल अपेक्षा यहाँहरूको लागि वाचन गर्ने तयारीमा जुटिसकेको छु। कृष्ण पाण्डेजीको गजल अपेक्षा यसरी सुरु हुन्छ। सीमा मिच्ने बैरीलाई थर्काउला त यो सरकारले, असमान सन्धि सबै फर्काउला त यो सरकारले। सीमा मिच्ने बैरीलाई थर्काउला त यो सरकारले, असमान सन्धि सबै फर्काउला त यो सरकारले। शान्ति सुव्यवस्था कायम गरी भ्रष्टाचार शून्य पार्न आफ्नै आसेपासे सबैलाई तर्साउला त यो सरकारले। बोक्सी प्रकरणलाई के गर्यो टिकापुरलाई जुस, यस्तै अझै कति खुसी वर्षाउला त यो सरकारले। यस्तै अझै कति खुसी वर्षाउला त यो सरकारले। गफै गफले बोरा भरिएको उहिल्यै हो जस्तो लाग्छ, फेरि उस्तै चिल्ला कुरा लर्काउला त यो सरकारले। सोच विचार गर्दा हुन्थ्यो जुस खुवाउनु भन्दा पूर्व, आरोप प्रत्यारोप कसरी तर्काउला त यो सरकारले, तर्काउला त यो सरकारले। सहमति असहमति आफ्नै ठाउँमा छ, तर नेपालमा व्यवस्था परिवर्तन भए जस्तै नेपालीहरूको अवस्था पनि परिवर्तनका लागि अहिले कृष्ण पाण्डेले उठाउनुभएका कुराहरू पनि ध्यान दिन सक्ला त यो सरकारले। श्रोता, यसरी आजको सानो प्रयासको अङ्कमा कृष्ण पाण्डेको यो गजल सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्ण श्रोता अनि दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै सानो प्रयासको अर्को अङ्कसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।